यही समाप्त हुन्छ। माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपति महोदयले 2082 साल वैशाख 19 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल जारी रहन्छ। छलफलमा भाग लिन दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। निर्धारित समयभित्र नाम के हो? के चौधरी? के चौधरी? माननीय सदस्य, यहाँहरूको तर्फबाट अघि समय पाएर मान्यले आफ्नो कुराहरू राखिसक्नु भएको छ।
सम्मान्यज्यूबाट रुलिङ त हुनु पर्यो नि। सम्मान्यज्यू, कमसेकम सरकार जनताप्रति सदनप्रति जवाबदेही त हुनुपर्छ नि।
माननीय सदस्यहरू, संसदमा उठेका विषयहरूमा, विभिन्न समयमा उठेका विषयहरूमा सरकारले जवाफ दिने हाम्रो नियमावली, परम्परा र परिपाटी रहेको कुराहरूको बारेमा यहाँहरू जानकार हुनुहुन्छ। मान्य सदस्यहरू, सरकारको उपस्थितिमा मात्रै हामीले संसद चलाउने गरेका छौँ र अहिले पनि सरकारको उपस्थिति यहाँ रहेको छ। यो कुराहरूप्रति मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँदै म माननीय सदस्यहरूले आकस्मिक तथा शून्य समयमा उठाउनुभएका विषयहरूमा नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। रुलिङ यही हो, मान्य सदस्यहरूले आकस्मिक तथा शून्य समयमा उठाउनुभएका विषयहरूमा नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। मैले रुलिङ गरिसकेँ। रुलिङ भनेको यही हो मान्य सदस्य। अझ मैले के भने, नेपाल सरकारको प्रतिनिधि यो संसदमा रहेर मात्रै हामीले संसद चलाउनुपर्छ। सरकारको प्रतिनिधि पनि हुनुभएको छ, उहाँले सुनिरहनु भएको छ। त्यसैले मान्य सदस्यहरूले त्यहाँबाट बोलेको कुराहरूको कदर गर्दै मैले फेरि पनि यो रुलिङ गरेको कुराहरू राख्न चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ, निर्धारित विषयमा अगाडि बढौँ। सरकारले सुन्नुपर्छ, सरकारले समयमा ध्यान दिनुपर्छ। धन्यवाद।
सामान्यज्यू, विशेष घटना हो, यसको निम्ति धेरै मान्यज्यूहरू हिजोदेखि चाहिँ सरकारलाई यसको जवाब दिनुपर्छ, सदनलाई जानकारी गराउनुपर्छ भनेर सरकार अहिलेसम्म पनि सरकारले जवाब नदिनु यो के कुरा हो सम्मान्यज्यू? त्यसकारण सम्मान्यज्यूबाट यो विशेष घटनाको चाहिँ रुलिङ गर्नुपर्छ, सरकारले आएर जवाब दिनुपर्छ। सदनबाट विभिन्न पार्टीका कुनै एउटा पार्टी र कुनै एउटा व्यक्तिसँग
मान्य सदस्य आसन ग्रहण गरौँ। मैले ध्यान आकर्षण भएको कुरा जानकारी गराएँ र मैले के भने सरकारको ध्यान आकर्षण पनि गराइसकेको छु।
यो त भएन सम्मान्यज्यू, कसरी ध्यान आकर्षण होला? यो विशेष घटना हो, नेपालमा मलाई लाग्छ यो इतिहासमै भएको एउटा पहिलो घटना हो यो। अनि यो घटनाप्रति यसरी सदनलाई चाहिँ बेवकुफ बनाउनु सरकारको त गैर जिम्मेवारी हरकत होइन सम्मान्यज्यू।
माननीय सदस्यहरू, मैले सरकारको ध्यान आकर्षण गराएको कुराहरू फेरि म तेस्रो पल्ट यहाँलाई राख्न चाहन्छु। यहाँले भन्नुभएको कुराहरूको आधारमा मैले यहाँ उठेका प्रश्नहरूको जवाब सरकारले दिनको लागि ध्यान आकर्षण गराएको छु।
यस्तो विषयमा त विशेष रुलिङ हुनुपर्छ सम्मान्यज्यू। वैशाख 17 गते
माननीय सदस्य आसन ग्रहण गरौँ। यहाँले विशेष केलाई भन्नुहुन्छ, के भन्दाखेरि विशेष हुन्छ, कसले भनेकोलाई गर्नुपर्छ, त्यो कुराहरू होइन। मैले ध्यान आकर्षण गराइसकेको कुरा फेरि जानकारी गराउन चाहन्छु।
समय चाहियो सम्मान्यज्यू, विशेष केलाई भनिन्छ भन्ने
ल मान्य सदस्यहरू आसन ग्रहण गरौँ। अब बोल्नको लागि मैले समय अगाडि बढाइसकेको छु। म
कुनै एउटा व्यक्तिलाई 5-5 घन्टा जेलमा हाल्नु त्यत्तिकै बिना कारण, त्यसको जवाब सरकारले दिनु पर्दैन सम्मान्यज्यू। यो विशेष मानव अधिकारसँग सम्बन्धित घटना हो सम्मान्यज्यू।
मान्य सदस्यहरू, यहाँहरूले हिजो ध्यान आकर्षण गराउँदाखेरि पनि सरकार छ, आज ध्यान आकर्षण गराउँदा पनि सरकार छ। भएन मान्यज्यूहरूको कुराहरूको आधारमा नेपाल सरकारको ध्यान आकर्षण गराउँदाखेरि यो विषय परेन भन्ने माननीयहरूले ठान्नु हुँदैन। यो विषय लगायतका कुराहरूमा मैले ध्यान आकर्षण गराइसकेको छु। त्यसले गर्दा अब मान्य सदस्यहरू आसन ग्रहण गरेर हाम्रो आजको संसदको निर्धारित कार्यसूचीलाई अगाडि बढाउनको लागि मान्य सदस्यहरूले सहयोग गर्नुपर्छ।
हिजो ध्यान आकर्षण भयो, आज ध्यान आकर्षण भयो भने सम्मान्यज्यू सरकार आएर कमसेकम जवाब त दिनुपर्छ नि। केही पनि छैन, सरकार अन्धो छ कि बहिरो छ, सरकारले मतलबै छैन, यस्तो घटनाहरू घटिरहेका छन्, देशका जनताहरू यसको जवाब खोजिरहेको छ। सम्मान्यज्यू, सदनबाट यसका सबै पार्टीका मान्यज्यूहरूले कुरा उठाउनु भएको छ, यसको जवाब कहीँ कतै छैन। त्यसकारण यस्तो घटनाप्रति सरकार त तुरन्तै आएर जवाब दिनुपर्ने सम्मान्यज्यू, आफै विचार गर्नु। त्यसकारण तपाईँबाट यहाँ रुलिङ हुनुपर्छ, सरकार आएर जवाब दिनुपर्छ सम्मान्यज्यू। यस्तो घटनाप्रति चाहिँ यस्तो चाहिँ जनताप्रति सदनप्रति चाहिँ गैर जिम्मेवार सरकार हुनु हुँदैन सम्मान्यज्यू।
सम्माननीय सभामुख महोदय, 17 गतेको घटनाको सत्य तथ्य छानबिन नहुँदासम्म र यहाँ सरकारले जवाब नदिँदासम्म हामी अनुरोध गर्ने नै छौँ। त्यसैले सम्माननीय सभामुख महोदय, आजै रुलिङ हुनु पर्यो र आजै जवाब चाहियो हामीलाई।
मान्य सदस्यहरू, संसदको आजको बैठकमा सभामुखको तर्फबाट उठेका प्रश्नहरूको बारेमा नेपाल सरकारको ध्यान आकर्षण गराउने गरी रुलिङ मैले गरिसकेको कुरा यहाँहरूले बुझ्नुभएकै छ। सरकारले उपयुक्त समयमा यसको जवाफ दिएर हाम्रो यो संसदलाई उचित ढङ्गबाट सञ्चालन गर्न ध्यान दिनुपर्छ भन्ने कुराहरू सरकारको प्रतिनिधिहरूले बुझिरहनु भएको कुराहरू पनि मैले महसुस गरेको छु र फेरि पनि म सरकारले उपयुक्त समयमा यसको जवाफ दिनुपर्छ, त्यसको लागि मान्यज्यूहरूले आसन ग्रहण गरेर सभा सञ्चालन गर्न सहयोग गर्न म अनुरोध गर्छु।
जनजातिको मानव अधिकारको हनन भएको छ। कति दिनसम्म हामीले यो हनन सहिराख्नुपर्ने हुन्छ?
माननीय सदस्यहरू, हामी नेपाल सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथि निर्धारित समयभित्र सक्ने योजनाका साथ यो बैठक सञ्चालन गरिरहेका छौँ। मान्य सदस्यहरूले राख्नुभएको कुरा सरकारले सुनेको छ र सरकार जवाबदेही हुनुपर्छ भन्ने हामी ठान्दछौँ। फेरि सरकारलाई रुलिङ गर्ने काम मैले गरिसकेको छु। अब सरकारको जवाफ सभामुखले दिने होइन र दिनु हुँदैन, दिन सम्भव पनि छैन। त्यस कारणले सरकारले उचित समय भन्ने कुराको स्पष्टीकरण सभामुखले उचित समय कुन दिन हो, कहिले हो, त्यो सभामुखको जवाबदेहीको कुराहरू होइन। त्यसैले अब यो निर्धारित कार्यक्रमलाई अगाडि बढाउन हाम्रो दायित्व भएकोले सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यक्रमलाई अगाडि बढाउँ। सरकारसँग यो कुराहरू पुगेर सरकारले यसको बारेमा के भन्ने भन्ने कुरा सरकारको कुरा भएकोले फेरि पनि म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्न अनुरोध गर्दछु।
हामी हिजोदेखि नै सदनमा आवाज उठाइरहेका छौँ। यदि भोलिसम्म सरकारले जवाब दिएन भने हामी अवरोध गर्छौँ भनेर हामी बार बार जानकारी गराइरहेका छौँ। त्यसैले आजै हामीलाई अहिले नै सरकारले जवाब दिनुपर्छ। सम्मान्य सभामुख महोदय।
सम्मान्यज्यू, सदनको निर्धारित कामकाजप्रति हाम्रो अवरोध होइन। सरकारले आएर जवाब दिनु पनि सदनकै काम कर्तव्य हो, सदनप्रति नै जिम्मेवार भएर जवाब आउँछ सम्मान्यज्यू। त्यसकारण यो पनि सदनकै कामकाज हो। यसरी यति ठुलो घटना घटिसके पछाडि सम्मान्यज्यू, यति त्यस्तो सेन्सिटिभ जग्गा ठाउँमा हजुर बसिराख्नु भएको छ, त्यो ठाउँमा बसेर तपाईँले कमसेकम देश र जनतालाई एउटा विश्वासमा लिने गरी कमसेकम रुलिङ हुनु पर्यो।
भोलि पर्सि भने कति गते? आधिकारिक हो त्यो।
सरकारले आएर यसको जवाब दियो।
मान्य सदस्यहरू, पर्सि 25 गतेका दिन गृहमन्त्रीले उपस्थित भएर जवाफ दिन्छु भनेर मौखिक खबर आएको छ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र त्यो सरकारको आश्वासनलाई हामीले विश्वास गरेर कार्यक्रमलाई अगाडि बढाउन म मान्यजीहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु।